12 वर्षे पिण्डेश्वर महाकुम्भ मेलाको अवसरमा वराहक्षेत्र नगरपालिका वडा नम्बर 1 स्थित प्रसिद्ध तीर्थस्थल वराहक्षेत्र मन्दिरमा सम्पन्न विभिन्न कार्यक्रमको समीक्षा तथा आय व्यय सार्वजनिक गरिएको छ। वराहक्षेत्र मन्दिर परिसरमा 12 वर्षे पिण्डेश्वर महाकुम्भ मेलाको व्यवस्थापन गरेको वराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समिति वराहक्षेत्र नगरपालिका वडा नम्बर 1 वराहक्षेत्र मन्दिर आइतबार समीक्षा गर्दै आय व्यय सार्वजनिक गरेको हो। गतै चैत्र 27 गतेदेखि वैशाख 28 गतेसम्म 32 दिन आयोजना भएको 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेलाको अवसरमा वराहक्षेत्र मन्दिरमा आयोजना भएको धार्मिक गतिविधिको व्यवस्थापन वराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समिति वराहक्षेत्र नगरपालिका वडा नम्बर 1 वराहक्षेत्र मन्दिरले गरेको थियो। 32 दिनसम्म आयोजना भएको मेला व्यवस्थापनबाट 95,19,049 रुपैयाँ बचत भएको वराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष भक्तबहादुर श्रेष्ठले बताएका छन्। समीक्षा तथा आय व्यय सार्वजनिक कार्यक्रममा वराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिका कोषाध्यक्ष रवि श्रेष्ठले प्रतिवेदन प्रस्तुत गरेका थिए। कोषाध्यक्ष श्रेष्ठका अनुसार मेलामा 1,39,85,556 रुपैयाँ रकम भक्तजनहरूबाट सङ्कलन भएको थियो, जसमा 44,66,507 रुपैयाँ खर्च भएको थियो। समितिलाई मेलामा रसिदबाट सहयोग 1,30,92,893 रुपैयाँ प्राप्त भएको थियो। त्यस्तै रसिदभन्दा बढी गुप्त दानबाट 32,283 रुपैयाँ, दानपेटिकाबाट 3,26,118 रुपैयाँ, बरापुराण मण्डप भेटीबाट 1,53,088 पैसा, त्यस्तै गुप्त बराह रसिदबाट 3,34,609 रुपैयाँ, बराकुण्ड नोटबाट 11,255 रुपैयाँ, बराकुण्ड सिक्काबाट 10,100 र चामल बिक्रीबाट 16,250 रुपैयाँ प्राप्त भएको थियो। 12 वर्षे पिण्डेश्वर महाकुम्भ मेलाको अवसरमा वराहक्षेत्र नगरपालिका वडा नम्बर 1 स्थित प्रसिद्ध तीर्थस्थल वराहक्षेत्र मन्दिरमा देश विदेशबाट 25 लाख भन्दा बढी भक्तजनहरूको आगमन भएको वराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समिति वराहक्षेत्रका उपाध्यक्ष राजु घिमिरेले बताएका छन्। वराहक्षेत्र मन्दिरमा मेलामा आउने श्रद्धालु भक्तजनहरूको सेवा सुविधा व्यवस्थापन तथा सहयोग सङ्कलन वराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिले गरेको थियो। प्रसिद्ध युवा पण्डित योगेश भण्डारीको प्रमुख आतिथ्यतामा आयोजना भएको उक्त कार्यहरूको आयव्यय तथा समीक्षा समारोह कार्यक्रममा वराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष भक्तबहादुर श्रेष्ठले मेलालाई सफल बनाउन सक्रिय भएर लागेका नगरपालिकाको कार्यालय नगर प्रमुख रमेश कार्की, वडा अध्यक्ष, सुरक्षा निकाय, स्वयंसेवक, स्वास्थ्यकर्मी तथा कुम्भ मेलाका सर्जक जगतगुरु बालसन्त मोहन शरण महाराजलाई धन्यवाद समेत ज्ञापन गरेका थिए।